Guys,
Hello, welcome back to my channel. आज चाहिँ हामीहरू घुम्नको लागि कहाँ आएको
कहाँ आएको भन्दाखेरि कुलेखानी।
ड्याम। ल अब हामी अगाडिको भिडियो चाहिँ हजुरहरूलाई देखाउन चाहिँ हेर्नुहोस् है त। कुलेखानी ड्याम पार्किङ यहाँ माथि खाना खाएर अब हामी चाहिँ तल झरेको। लु है साथीहरू आइपुग्यो त कुलेखानी ड्याममा। हेर्नुहोस् है, बोटिङ पनि छ, बोटिङ पनि गर्दछन् मान्छेहरू। अब हामीहरू पनि जाने हो अब यहाँ बोटिङ गर्न। हामी हेर्नु है, हामी दुई बहिनी यता छौँ। हेर्नुहोस् त, अब हामीहरू त बोटिङमा जाने हो कि होइन? डर लाग्छ?
हो, लाग्दैन, लाग्दैन, डर लाग्दैन, डर
लाग्दैन नि? ल ब्रेभ मान्छेसँग हिँडेको आज हामी। ल डर नलाग्ने मान्छे अरे। मलाई चाहिँ डर लाग्छ है बोटिङ गर्न, मलाई चाहिँ बोटिङ गर्न डर लाग्छ र पनि जान्छु।
म समाउँछु डर लाग्यो भने।
ल हेरौँ, ल हामी चाहिँ बोटिङ गर्ने हो।
मलाई चाहिँ लाग्दैन है गाइस। यामुदिलाई डर लाग्यो भने मैले समाउँछु है, समाएको भिडियो नि बनाउँछु अहिले डर लाग्यो भने।
समाउने ल ल आमु। यो चाहिँ
माथि हो टिकट काट्ने
टिकट काउन्टर।
कुन आउ?
अब हामी बोटिङ काउन्टर यता रे साथीहरू, यता खै खै
हेलो
ए अब हामीले मोटर बोटको लागि टिकट पनि चारजनाको, एकजनाको 400 रुपियाँ है साथीहरू लिइसक्यौँ।
लिइसक्यौँ।
अब चाहिँ हामी मोटर बोटतर्फ लाग्छौँ। आमो कति रमाइलो ठाउँ हाम्रो नेपालमा। ल वाउ, मान्छे सबैजना डुङ्गाको पर्खाइमा। ल है साथीहरू, हिँड्यो अब बोटिङमा। वाउ, हेर्नु न तल कस्तो राम्रो देखेको वेभ। लास्टमा त रमाइलो रहेछ। डर लाग्छ, सिधै गर्नु दाइ। कस्तो राम्रो देखेको पछाडि। आइल्यान्ड हो रे। ए अघि त्यहाँबाट देखेको यही हो, परबाट देखेको। ल धेरै रमाइलो छ है, सबैजना आउनुहोस् कुलेखानी ड्याम घुम्न। स्लो भएको हो? ए वाउ, त्यो अर्को डुङ्गा चाहिँ यता आउँदैन,
त्यता माथि सब
उता मात्रै?
हजुर, उता जाँदैन त, धेरै टाढो हुन्छ उता।
ए
होइन, गएर कुरा होइन, उता हावा चल्छ बढी।
ए ए यो कति बजीदेखि बिहान हजुरहरूले यो चलाउने?
9 बजीदेखि हजुर
9 बजीदेखि भरे कति बजीसम्म?
5 बजीसम्म।
हावा चल्छ होला नि त्यति बेला त।
यहाँ खास त्यस्तो हावा चल्दैन, यहाँ पोखरामा जस्तो हावा चल्दैन बढी।
ए अँ है, पोखरामा त सिरी सिरी छ। पोखरामा पनि चढेको 3 चोटि भयो साँच्ची म योपालि। वेटिङमा दाजुभाइ दिदीबहिनीहरू वेटिङमा हुनुहुन्छ। वाउ, फर्स्ट टाइम कुलेखानी ड्याममा पनि मोटरबोट चढियो, रमाइलो भयो। किन स्लो गर्नुभएको? ए ल है, हामी अब झर्ने। वाउ, कस्तो आनन्द भएको है बिचमा, कस्तो रमाइलो लागेको। ल वेटिङमा हुनुहुन्छ है, कस्तो राम्रो छ कि। ल हेर्नु न साथीहरू, वा आउनुहोस् है आउनुहोस्। टाढा छ जस्तो छ नि त्यो पुल। कुलेखानीबाट अब चाहिँ हामी मासतिर डाँडा भेडा फार्मतिर लागेको। भेडा फार्म भनेको यहाँ डाँडा रहेछ क्या। अनि भेडा फार्मतिर आइयो। अब हामी यता खिचौँ ल।
हाई गाइस, हामी चाहिँ कुलेखानीबाट यता भेडा फार्ममा आयौँ।
हामी
अब भेडा हेर्ने, चटपटे खाने, फ्यान्टा, चिप्स, अनि त्यसपछि चाहिँ ब्याक टु होम।
अनि के के खाने अरे? अनि यस यस्तो छ यहाँनिर चाहिँ डाँडा रहेछ क्या, मजाको घुम्ने यस्तो छ मजाको। पर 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 भ्युजहरू चाहिँ दामी छ। मान्छेहरू टन्नै छ अगाडि फेरि। ऊ
एक्सपेक्टेसन भर्सेस रियालिटी पो भयो।
हो नि है, ऊ मान्छेहरू त डाँडामा छ, डाँडाभरि छ। खै त भेडा चाहिँ अलिकति एक दुईवटा भेडा चाहिँ देखेँ मैले।
छिर्दैन कहाँबाट?
त्यो जाने कहाँबाट यहाँ? ए छेउछेउबाट रहेछ हौ, तल तलबाट रहेछ। त टाइम लाग्छ जस्तो छ तल पुग्नै। यहाँ चाहिँ ग्रिनै भएको बेला चाहिँ राम्रो देख्छ जस्तो लाग्यो मलाई नि। अहिले चाहिँ उजाड छ। कस्तो राम्रो राम्रो प्लेस छ यो।
अनुमति बिना
ला अनि भित्र जानु त देखियो।
होइन, प्लास्टिक चढ्ने।
पर भेडाहरू छ, मान्छेहरू टन्नै छ, मान्छेहरू घुम्न आएका छन्। कति धेरै गाडीहरू बाइकहरू छ तल। आमा लुगाको हालत त खत्तम भएको छ लुगा त धुलोले। ल ऊ यस्तो छ। त्यो डाँडामा जानको लागि यसको बाटो हो कि यो लखर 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 हिँड्ने बाटो, यो यसरी हिँड्ने हो। फुल मस्ती चाहिँ बोटिङमा गरियो कि, यस्तो दामी रमाइलो भयो त्यहाँ बोटिङ गर्दा चाहिँ। अब यो माथि चाहिँ डाँडामा भेडा फार्मतिर आउँदैछौँ कि, जाँदै गरेको भेडा फार्मतिर हामी। अब हेरौँ अगाडि के छ। दामी छ दामी। यस्तो भिड छ यहाँनिर, भिडमा हिँड्ने अब यहाँ टक टक। भेडा फार्मको एक नजारा यस्तो छ है, दामी।
साथीहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आजलाई यति नै भन्दै हजुरहरू पनि मौका मिलेसम्म यहाँ आएर भिजिट गर्नुहोला। Bye bye, see you in next video.